हेलो साथीहरू, सेवारो अनि गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ दिन नयाँ भिडियोमा। आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। अहिले चाहिँ रुगामार्गीबाट पनि एकदम मुक्त भइसकेँ म चाहिँ। अनि अहिले चाहिँ हाम्रो चाहिँ साथीहरू यहाँनिर रातैभरि पानी परेर बिहानभरि पानी परेर अहिले चाहिँ अलि रहिरहेछ। अनि म चाहिँ अहिले चाहिँ यहाँनिर कामतिर जाँदै गरेको, यहाँनिर अदुवाहरू खन्नु पऱ्यो रोप्नु पऱ्यो भनेर खनेकै छैन कि नभएर पानी परेर पानी परेर। अनि अहिले चाहिँ हल्का घाम त लागेको छैन, तर यस्तो यो बादलै लागिरहेछ लाग्नु चाहिँ, तर पानी चाहिँ परेको छैन अहिले चाहिँ। त्यही भएर म र मम्मी चाहिँ बारीतिर काम गर्नु हिँड्दै गरेको। अनि त्यहाँनिर बाख्राको झोसहरू पनि छोड्नु पर्ने छ। अस्ति त्यो उयो गर्दाखेरि हावाले लडा उडाएकोहरू सबै उयो नै गर्नु भ्याएको छैन कि पानी परेर पानी परेर नभ्याएर के गर्दा के गर्दा। अनि हिजो चाहिँ दाउरा पनि बोकिसक्यो नि, आज चाहिँ त्यो गर्ने भनेर चाहिँ हिँड्दै गरेको। भोलिदेखि स्कुल लागिहाल्छ फेरि। अनि आज एक दिन छ छुट्टी, शनिबार आज चाहिँ। अनि त्यही भएर साथीहरू म चाहिँ यहाँ बारीतिर हिँड्दैछु। हिँड्नु चाहिँ पानी पर्छ जस्तो छ, भरे भरे चाहिँ के कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला साथीहरू। साथीहरू म चाहिँ अहिले चाहिँ फेरि यहाँ पहिले चाहिँ एक बारी घाँस काटेर लिएर राख्नु पऱ्यो भनेर चाहिँ घाँस काट्नु हिँड्दैछु। फेरि पानी पर्ला जस्तो भयो, अनि भरे पानी पऱ्यो भने आज बिहानभरि पनि पानी परेर घाँस चाहिँ काटेको छैन, अनि बेलुकीतिर त घाँसै थिएन। त्यही भएर म चाहिँ अहिले चाहिँ पहिले एक बारी घाँस काटेर ल्याएर राखिराख्नु पऱ्यो भनेर चाहिँ यहाँनिर घाँस काट्नु भनेर बारीतिर आइसकेँ साथीहरू। अब म यो काइँयोको रुखको घाँस चाहिँ झारेर चाहिँ लानेवाला छु। पानी परेर अब त यहाँनिर यी घाँसहरू पनि हरियो फर्केला फर्केला गर्न थाले। अरे कस्तो अप्ठ्यारोमा पो छ कि क्या हौ। अब म यो घाँस चाहिँ झार्ने हो, झार्छु है त साथीहरू। तर तल पो जान्छ जस्तो त हौ सबै। अरे पानी पो पर्न थाल्यो कि, केही गर्नु नदिने भयो पानीले। ल मैले चाहिँ यहाँनिर घाँसको भारी पनि पुऱ्याएर बोकेर हिँड्दैछु साथीहरू। यहाँनिर यसको यो आधी चाहिँ काट्यो मैले, आधी चाहिँ कस्तो चिप्लो भइरहेको छ कि पानी परेर, अनि चढ्नै सकिनँ। अनि आधी मात्रै काटेर बोकेर हिँड्दैछु साथीहरू। म चाहिँ अहिले पानी पर्नु सुरु गरिगयो अघि, फेरि अब केही गर्नु दिँदैन यो पानीले। अदुवाहरू खन्नु भनेको नदेला जस्तो गरेर पानीले। अब उफ म चाहिँ उकालो उकालो जानुपर्ने हुन्छ साथीहरू। यहाँदेखि माथि अलिक निकै नै माथि जानुपर्छ। ल अब चाहिँ यो सबै बाख्राको सिटाहरू टिप्नु पर्ने छ। यो अस्ति छाता निक्लेको पानी त पर्न थाल्यो, पानी पर्न थाल्यो, पानी पर्न थाल्यो। फेरि पानीले पनि केही गर्नु दिँदैन।
साथीहरू, पानी पर्नु थाल्यो, अदुवाहरू खनाइ पनि भएन पानीले गर्दाखेरि। अनि अहिले चाहिँ बाख्राको झोस चाहिँ थोरै तान्यौँ मम्मी र मैले। अनि तानेर यहाँनिर सुकेको यहाँ भाटाहरूको चाहिँ दाउरा गिरेर म चाहिँ डोकोमा बोकेर घर जाँदैछु। इस, पानी परेर हेरौँ न, यहाँ भुइँहरू छ्याप्पै भिजिसक्यो। फिस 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 आइरहेछ कि पुरै पानी बाक्लो बाक्लो आइरहेछ। पानीले पनि केही गर्नु नदिने भयो। चिटिक्क परेर घाम लाग्नु नि धन्न हिजो एक दिन चाहिँ घाम लागेर दाउरा चाहिँ बोकिसक्यो। साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर पानी परिरहेको छ बाहिर चाहिँ, अनि अहिले यहाँनिर खाजा बनाउनु लागेको, कोदोको पिठोको कोदोको रोटी खाने भनेर यहाँनिर मुस्नु लागेको म चाहिँ। अनि यहाँनिर थोरै चिनी पानी पनि घोलिरहेको छु। अब मुस्नु पर्ने हुन्छ। खै तिनीहरू कहाँ गयो त? कालो कोदो पो के हो? रातो कोदो। अनि सेतो सेतो खालको छैन त नि, सेतो नभए पनि त्यो डल्ले सेतो त हो र? ल, मैले यहाँनिर पिठो पनि मुसेर रेडी बनाइसकेँ। अनि यहाँ ताई तातिँदैछ। अब म रोटी पकाउनेवाला छु। साथीहरू, हेर्दै गर्नु होला मेरो रोटी कस्तो बन्छ। यो आगोले। ल, यहाँनिर ताई पनि ततिसक्यो। अब चाहिँ तेल पनि लगाइसकेँ मैले। अब रोटी लाउँछु। ल, रोटी चाहिँ यस्तो बन्यो, पहिलो रोटी। अनि एक घन्टा लाग्छ त मम्मी रोटी पाक्नु पनि? हँ? ल, अर्को रोटी यो चाहिँ अघि एउटा पाकेर झिकिसकेँ। अब यसलाई चाहिँ छोपिदिनु पर्छ। सबै पिठै पिठो भयो। लुका, एकैछिनमा चाहिँ ठुलो ठुलो आगो बल्छ, एकैछिनमा आगो नै बल्दैन। ल, अब हेरौँ है कस्तो भयो। ओहो, अथ त कति तातो हौ। ल, कस्तो भङभङ लाग्दो भएको त हौ। हो हौ। रोटी। ल साथीहरू, अर्को पनि रोटी चाहिँ पाकिसक्यो। कस्तो राम्रो। अब थोरै तेल लगाउँ।
धेर नलगा न।
यो सुरुको चाहिँ अलिक बाक्लो भएको छ। यहाँ अलिक नजिक ल्याएर रोटी हुन्छ।
हँ?
अलिक नजिक आएर रोटी।
नजिक आयो?
नजिक आएर रोटी।
साह्रो खिन्जाइ।
पातलो छ नि त, कहाँ योभन्दा धेरै खिन्जिन्छ त मम्मी?
यो ठुलो ताइभरिको बनाएको।
भित्र मावलाको बजुले त पोल्थ्यो पो।
ल, यो चाहिँ अन्तिम रोटी साथीहरू, अन्तिम चाहिँ मैले यहाँनिर ताइभरिको बनाइदिएको। ठुलो भयो, के अरे, बाक्लो भयो, यसो त राख्नुहोस् त। आमामा, चुलाभरि सेतै नि। ल, यो रोटी पनि तयार भइसक्यो। ओहो हो, यता चुट्टी पुग्यो त फेरि। अथामा, कति तातो। ल साथीहरू, मैले चाहिँ यो रोटी पनि पकाइसकेँ यहाँनिर। रोटी हुहु, बाफै उठ्दैछ। खै चाखिदिइहाल्नु। खुदोसँग खाने?
खुदोसँग मिठो हुन्छ।
तर गुलियो गुलियो छ, चिनी लाएर।
किन चिनी लगाएको खुदोमा?
चिनी नलाए चाहिँ मिठो हुन्छ। यहाँ खाऊ, यहाँ रोटीमा। यो धुलो अचारसँग खाना हुन्छ।
टेस्ट हुनुपर्छ नि अलिक पिरो।
ए, अँ है। खाने खुदो। यस्तो पो गर्दा यस्तो टोक्दा। साथीहरू, अहिले चाहिँ बेलुकी पनि भइसक्यो। आज दिउँसोभरि केही पनि काम पनि गर्नु दिएन पानी परेर। आज 12 बजीतिरदेखि परेको होला, अहिलेसम्म नन स्टप पर्या परेकै छ। यहाँ देख्न सक्नुहुन्छ, पानी परेर सबै परेको परेकै छ, केही पनि गर्नु दिएको छैन। अनि म चाहिँ बाख्रालाई खोले लिएर अनि यहाँ भैँसीलाई चाहिँ फस्ला लाउनु पऱ्यो, अनि बाख्राहरूलाई पर मरुवाहरू लाउनु पऱ्यो भनेर चाहिँ हिँड्नु लागेको। अनि यस्तो छ साथीहरू, पानी परेर केही गर्नु दिएको छैन। अब आज कति काम सोचेको थियो, काम पनि गर्नु पाइएन। सिङ्गो चारो भैँसी पकाएँ, खाजा साजा खायो, त्यस्तै भयो साथीहरू। आज भिडियो चाहिँ यति नै। भिडियो के कस्तो लाग्छ, भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु साथीहरू। आउनेछ अर्को नयाँ भिडियोको साथमा, त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye bye guys, thanks for watching, bye.